यसै गरी अर्को ग्रामर रहेको छ निचुकी है त। अर्थ हुन्छ को कारणले, को लागि भन्ने अर्थ लाग्छ। यसको अर्थ किनभने, को कारणले, को लागि भन्ने अर्थ हुन्छ। प्राय औपचारिक अभिव्यक्ति, कागजातहरू र सूचना आदिहरूमा प्रयोग गरिन्छ भनेर बुझौँ है त। अब यसको सेचोको हुन्छ नाउन प्लस निचुकी, नाउनसँग निचुकी लाग्ने हो होइन। अब अलिकति के भनेको छ भने हारिगामी, चुची होइन, अनाउन्सु नादोनो फोमारुना बुन्स्यो नि चुखाओ भनेको छ। हारिगामी भनेको पोस्ट कार्डहरू होइन, त्यस्तो कार्डहरूमा, अनि चुची भनेको सूचनाहरूमा, अनि अनाउन्स भनेको छ अनाउन्समेन्टहरूमा, यिनीहरूमा चाहिँ प्रयोग हुन्छ भनेर लेखेको छ है त। अब आजको लागि रेबुन रहेको छ गेन्जाई सेइसौ साग्यौ च्यु नि चुकी कोचिरानो एरिया नि वा ताची के भन्छ इरा नाइदे कुदासाई भनेको हाल सफा गर्ने काम भइरहेकोले होइन। अब सेइसौ भनेको क्लिनिङ, सरसफाइ हो। सरसफाइ हुने काम चाहिँ भइरहेको हुनाले, भइरहेकोले होइन, कारणले भन्ने अर्थ दिन्छ। भइरहेको कारणले भने पनि भयो, नभएर भइरहेकोले के त कोचिरानो एरिया नि यो क्षेत्रमा होइन के भनेको छ भने ताची इरा नाइदे कुदासाई भनेको प्रवेश नगर्नुहोस्, नजानुहोस् भनेर भनेको छ। ल अर्को छ के भनेको छ भने क्यौफु है, यो चुवैको खान्जी छ अनि यो खाजेको खान्जी होइन, हावाको भइहाल्यो। क्यौफु भनेको एकदमै तीव्र हावा अथवा चाहिँ एकदम बलियो हावा, नो तामे बलियो हावा, एकदमै जोडले हावा चलेको कारणले। बासुवा उन्क्यु तो नारीमास बस नै। अब उन्क्यु भनेको चाहिँ के हो भने उन्तेन भनेको चल्नु, चलाउनु भन्ने हुन्छ नि, ड्राइभ गर्नु, त्यो उन्तेनको उन हो। उन्क्यु भनेको त्यो चल्ने काम चाहिँ स्टप हुनु, बिदा हुनु अथवा बन्द हुनु भन्ने अर्थ दिन्छ। भनेको हावाको कारणले गर्दा, एकदमै जोडले हावा चलेको कारणले गर्दा बस चाहिँ अहिले बस सेवा चाहिँ बन्द गरिएको छ भन्छ होइन। आन्जेन खाकु हो नि चुकी गोर्यौस्यौ कुदासाई भनेको सुरक्षाको कारणले होइन, सुरक्षाको लागि कृपया बुझिदिनुहोस्। गोर्यौस्यौ कुदासाई भनेको बुझिदिनुहोस् भन्न खोजेको छ है त। ल सुरक्षाको लागि अथवा सुरक्षाको कारणले बुझिदिनुहोस् भनेर भनेको छ। ल अर्को छ मेन्टेनान्सु नि चुकी इन्टानेत्तो गा इचिजी तेकिनी चुखाए नाकु नारीमास भनेको मेन्टेनान्स भनेको मेन्टेनेन्स गर्छौँ नि हामी होइन, मर्मत सम्भार। मेन्टेनेन्सको कारणले, मेन्टेनेन्स भइरहेकोले भन्ने पनि हुन्छ अथवा मेन्टेनेन्सको कारणले, मर्मत सम्भारको कारणले इन्टरनेट तोगा इन्टरनेट चाहिँ इचिजी तेकिनी चुखाए नाकु नारीमास भनेको एकै समयको लागि, एकपटकको लागि प्रयोग गर्न नमिल्ने हुन्छ, प्रयोग गर्न सकिने छैन भनेको छ है त। ल अब अर्को हेरौँ खाइगी च्यु नि चुकी देनुवानी देरु कोतोगा देखिमासेन। अब खाइगी च्यु भनेको मिटिङ भइरहेको हुनाले होइन, अब खाइगी च्यु भनेको मिटिङकै बिचमा, मिटिङ भइरहेकै बिचमा देनुवानी देरु कोतोगा देखिमासेन फोन उठाउन सकिँदैन भन्छ। नोची होदो भनेको केही समयपछि, फेरि पछि होइन, के भन्छ भने ओखाके नावसी कुदासाई फेरि फोन गर्नुहोस्, पछि फेरि फोन गर्नुहोस् भन्छ। ल अब अर्को हेरौँ कोचिरानो सेउहिन वा यो सामान चाहिँ इचिहाको है त, एक बक्स होइन, इचिहाको नि चुकी एक बक्सको लागि, अब एक बक्सको कारणले भनेको छैन, अब यहाँ एक बक्सको लागि भन्ने अर्थ दियो। सानजेन एन तो नारीमास 3000 एन लाग्छ भन्छ। यो सामानको एक बक्स बाकसको लागि 3000 एन लाग्छ भन्ने अर्थ दियो। ल को लागि भनेर पनि हामीले प्रयोग गर्न सक्छौँ, भएकोले, कारणले भनेर पनि प्रयोग गर्न सक्छौँ भनेर पढेका छौँ होइन त। ल अब अर्को हेरौँ, के भन्छ भने यसले भन्छ कुनै कोनो जिमु देवा यो जिममा चाहिँ इक्खाइनी चुकी एक पटकको लागि गोह्याको एन नो रियौ रेउगा खाकारी मास 500 एन लाग्छ भन्छ। यो जिममा एक पटकको प्रयोगको लागि 500 एन लाग्छ अथवा यो जिममा एक पटकको लागि 500 एन प्रयोग गरेको पैसा लाग्छ भन्न खोजेको छ। ल अब अर्को हेरौँ के भन्छ भने औ भोवा हितोरिनी चुकी इक्खाइ मादे तो सासेते इतादाकी मास भन्छ। अब यो ओभो भनेको आवेदन निवेदन चाहिँ एकपटक होइन, अब हितोरिनी चुकी भनेको एकजनाको लागि एकपटक मात्र गर्न पाइनेछ भन्ने अर्थ दियो है। ल अब अर्को हेरौँ। ल यति नै रहेछ आजको लागि। ओभोको खान्जी गोमेन नै यसलाई पनि यो मिखा त राखिदिउँ ओभो। ल अब आजको लागि सिकुदाई रहेको छ। खराब मौसमको कारणले अथवा खराब मौसम भएकोले कार्यक्रम रद्द गरिएको छ अथवा कार्यक्रम रद्द भयो भन्ने कुरालाई आजको यो निचुकीको प्रयोग गरेर मिनासान सिकुदाई गर्नुहोस्, गाम्बाते गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त। हवस् त, धन्यवाद। यसै गरी अर्को ग्रामर रहेको छ निचुके निचुके है त।
अर्थ हुन्छ यो गर्दा होस् वा त्यो गर्दा होस्, यो बेला होस् वा त्यो बेला होस्, यो भए पनि वा त्यो भए पनि, जे हुँदा पनि त्यस्तै महसुस हुन्छ भन्ने जस्तो अर्थ दिन्छ है त। ल, अब अलिकति बुझ्नलाई सजिलो, यो भए पनि त्यो भए पनि, यो गर्ने बेला पनि त्यो गर्ने बेला पनि, दुवै अवस्थामा म उस्तै महसुस गर्छु, सोच्छु भनेर आफ्ना भावना वा विचारहरू व्यक्त गर्ने औपचारिक अभिव्यक्ति हो भनेर बुझौँ है त। ल, अब यति भइसकेपछि यसको सेचुजोको हेरौँ। सेचुजोको भबको जिस्योकै अथवा ई एडजेक्टिभ ना एडजेक्टिभसँग सिधै युज गर्न मिल्छ नि चुके है त। अब यहाँ दुईटा निचुके भएको हुनाले पछाडि पनि निचुकेमा पनि सेम यही सेचुजोको हुन्छ। भबको जिस्योकै ई एडजेक्टिभ अथवा ना एडजेक्टिभमा फेरि निचुके गराइदिउँ है त। दुईटा निचुके भएको हुनाले यसरी प्रयोग हुने भयो। अब बुझ्न सजिलोको लागि ए निचुके बी निचुके, ए भए पनि बी भए पनि, ए गर्दा पनि बी गर्दा पनि, ए भएको बेला पनि बी भएको बेला पनि, जसरी बुझ्दा पनि हुन्छ। ल, अब रेबुन हेरौँ। पहिलो रेबुन छ उरेसी नि चुके खानासी नि चुके। अब इक्युसीसँग प्रयोग भएको छ, त्यही भएर इक्युसी नाउन हो भने सिधै जस्ताको तस्तै युज गर्न मिल्छ, निचुके भनेर बुझ्यौँ हामीले। अब भब हो भने जिस्योकै हुनु पर्यो होइन त। ल, यति भइसकेपछि के भन्छ त अर्थ, उरेसी निचुके खानासी निचुके भनेको खुसी हुँदा होस् वा दुखी हुँदा होस्, खुसी भएको बेला होस् वा दुखी भएको बेला होस्, खुसी भए पनि वा दुखी भए पनि, जसरी बुझ्दा पनि हुन्छ। अनि के त खारेवा निक्की नि किमोची ओ खाकु, उसले डायरीमा आफ्ना भावनाहरू लेख्छ भनेर भन्छ। ल, अब अर्को हेरौँ। कोमात्ता तोकी नि चुके उरेसी तोकी नि चुके भनेको समस्या भएको बेला होस् वा खुसी भएको बेला होस्, खारेवा इचुमो सोबानी इते कुरेता, ऊ चाहिँ सधैँ मेरो छेउमै भइदियो हैन। अब हुन्छ नि त, ऊ खुसी भएको बेला भए पनि अब समस्या भएको बेला भए पनि ऊ चाहिँ सधैँ मसँगै भइदियो भन्ने अर्थ लेख्छ। ल, यसले के भन्छ, गाह्रो बेला होस् वा रमाइलो बेला होस् ऊ सधैँ साथमा हुन्थ्यो हैन, ऊ सधैँ मसँगै हुन्थ्यो भन्ने जस्तो अर्थ दियो। ल, अब अर्को छ के भन्छ भने सेइसेकी गा वा के भन्छ इ नि चुके वारुई नि चुके, नतिजा राम्रो होस् वा नराम्रो होस् हैन, दोहोऱ्योको वा हेउखा सारेरु बेकिदा, नतिजा राम्रो भए पनि नराम्रो भए पनि, मेहनत दोहोरेको भनेको मेहनतको चाहिँ हेउखा सुरु भनेको मूल्याङ्कन गर्नु, मूल्याङ्कन चाहिँ हुनुपर्छ भनेर भन्दैछ। ल, अब अर्को हेरौँ के भन्छ भने वाराउ नि चुके ओकोरु नि चुके भनेको के भन्छ, वाराउ भनेको हाँस्नु हैन, हाँस्दा पनि अथवा रिसाउँदा पनि, हाँस्ने बेला होस् वा रिसाउने बेला होस् हैन, हाँस्दा होस् अथवा रिसाउँदा होस्, खारेनो हान्नो वा उसको प्रतिक्रिया, हान्नो प्रतिक्रिया चाहिँ इचुमो ओगेसा दा भनेको सधैँ बढी हुन्छ भनेर भन्छ। ओगेसा, ओइ भनेको धेरै भन्ने हुन्छ नि, ओगेसा दा सधैँ धेरै हुन्छ भनेको हाँस्दा पनि रिसाउँदा पनि ऊ सधैँ बढी प्रतिक्रिया देखाउँछ भन्ने अर्थ दियो। ल, अब हामीले निचुके निचुके त दुईटा लगाएर पढ्न सिक्यौँ अहिले भर्खरै, अब सिङ्गल निचुके पनि लगाउन मिल्छ हैन। अब निचुके लगाउँदाखेरि यसले अर्थ के दिन्छ त, हरेक पटक भन्ने जस्तो अर्थ दिन्छ अथवा जब डट गर्छु तब भन्ने जस्तो अर्थ दिन्छ। योभन्दा अगाडि हामीले यान्थ्रीमै ताबिनी भनेर पढिसकेका छौँ। ताबिनीले पनि केही काम गर्दा हरेक पटक भन्ने अर्थ दिन्थ्यो हैन त, हरेक पटक हैन, सधैँ इचुमो भन्ने जस्तो अर्थ दिन्थ्यो। यो निचुकेले पनि त्यस्तै त्यस्तै अर्थ लाग्छ है त, ठ्याक्कै त मिल्दैन तर अर्थ चाहिँ उस्तै उस्तै त मिल्छ नि त हैन। ल, अब यसको रेबुन हेरौँ त क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ स्यासिन ओ मिरु नि चुके गाकुसै जिदाई ओ ओमै दासु भनेको फोटो हेर्दा हरेकचोटि विद्यार्थी जीवन सम्झिन्छु। जस्तो हामीले अब यसो पुरानो फोटोहरू हेऱ्यौँ भने सधैँ अब हेर्ने बित्तिकै के आउँछ हामीलाई याद, ए मेरो त 6 क्लास पढ्दाखेरिको फोटो भनेर सिधै जे भए पनि विद्यार्थी जीवन याद आउँछ हैन, पुरानो फोटो हेरेपछि हो, पुरानो लुगाहरू, अब पुरानो साथी भेटेपछि याद आउँछ नि हामीलाई, पुरानो विद्यार्थी जीवनको याद आउँछ। त्यस्तै कुरा गर्यो कि फोटो हैन, स्यासिनो मिरु निचुको फोटो हेर्दा हरेकचोटि अथवा जब म फोटो हेर्छु तब के त गाकुसै जिदाई हो ओमैदासु विद्यार्थी जीवन सम्झन्छु भनेर भन्छ। ल, यसरी चाहिँ जब र तब प्रयोग गरे पनि ओके हैन, नभएपछि हरेक पटक भनेर प्रयोग गर्दा पनि ओके। अब हरेक पटक भन्दाखेरि ताबिनी जस्तो अर्थ लाग्ने भयो हैन त। ल, अब अर्को हेरौँ हाहानो, अब भन्छ यो या के भन्छ यो यासासिसा हैन।
अब आमाको चाहिँ गोमेन्ने यसलाई चाहिँ राखौँ यो ल योमी खाता। आमाको चाहिँ अब माया भनेको चाहिँ यासासिसा भनेको दया हो हैन, दया भनौँ न गोमेन्ने, अब माया भनेर बुझ्दा पनि हुन्छ। अब आमाको चाहिँ दया सम्झँदा हैन, हाहानो यासासिसा ओ ओमै दासु नि चुके, आमाको दया सम्झँदा हरेक पटक हैन, नामिदागा देते कुरु आँखा रसाउँछ, आँखा आँसु आउँछ भन्नु खोजेको है त। नामिदागा देते कुरु भनेको आँसु आउँछ भन्नुको मतलब आँखा रसाउँछ नै हो है। ल अब अर्को छ खारेनो दोरेको ओ मिरुनी चुके, उसको मेहनत हेर्दा हैन, उसको मेहनत उसको चाहिँ प्रयास हेर्दा हरेक पटक जीवन मो गाम्बारा नाकेरेबा हैन, जीवन मो गाम्बारा नाकेरेबा तो ओमो भन्छ। आफैले पनि हैन हरेक पटक के भन्छ, उसको मेहनत हेर्दा हरेक पटक म पनि हैन, जीवन म भनेको आफू पनि, म पनि मेहनत गर्नुपर्छ भन्ने लाग्छ, मेहनत गरेन भने त भन्ने जस्तो फिल हुन्छ भन्ने अर्थ दियो। अब अर्कोले के भन्छ भने खारेनो हानासियो किकुनी चुके युकी ओ मोराएरु भनेको उसको कुरा सुन्दा हरेक पटक अथवा जब म उसको कुरा सुन्छु तब के त युकी ओ मोराएरु, युकी भनेको करेज भन्छ नि हामीले, साहस हैन, हो साहस मिल्छ भनेर भन्छ। ल यसरी चाहिँ हामीले यो निचुकेको सिङ्गल लगाएर पनि प्रयोग गर्न सिक्यौँ, निचुके निचुके दुईटा सँगै लगाएर पनि प्रयोग गर्न सिक्यौँ। अब हामीले पहिले पढेको कुरा पनि फोकसिउ गरौँ, किनभने बिर्सिन्छ यस्ता कुराहरू हैन। जस्तो कि अहिले निचुकेको प्रयोग गरेर हेर्दाखेरि हामीले ताबिनी पनि त्यस्तै अर्थ दिन्छ भनेर ताबिनी पढेको कुरासँगै मिल्छ हैन त, यो पढ्यौँ। अब निचुके निचुके भनेर योभन्दा अगाडि पढेको ग्रामर छ नि त, त्योसँग त यो ठ्याक्कै मिल्छ हैन। इको नि सिरो इका नाइ नि सिरो भनेको जाने भए पनि नजाने भए पनि, हायामेनी किमेते होसी हैन, चाँडै कन्फर्म गरिदिनु भए हुन्थ्यो, चाँडै कन्फर्म गरिदिनुहोस् भन्न खोजेको छ हैन त। हो यस्तो निसिरो निसिरो र निसिते निसिते भनेर हामीले योभन्दा अगाडि पढिसकेका छौँ। अर्थ के हुन्छ त, ए भए पनि बी भए पनि, यो भए पनि त्यो भए पनि भन्ने अर्थ दिन्छ। यो यान्त्रिकमा पढिसकेको ग्रामर हो। ल अब अर्को हेरौँ, हानासु नि सिरो खाकु नि सिरो। अब यो सिरो भनेको नि, अब निसिते निसिते भनेर योभन्दा अगाडि पढिसकेका छौँ हामीले, त्यसैको पोलाइट फर्म हो निसिरो भनेको अर्थ के भयो, कुरा गर्ने भए पनि हैन, खाकु निसिरो लेख्न भए पनि, निहोङ्गोगा मुजुखासी जापानी भाषा चाहिँ गाह्रो छ भनेर यसरी पहिला पढेका कुराहरू पनि रिभिजन गरौँ, अलिकति केही अर्थहरू मिल्न जान्छ है त। त्यसले गर्दाखेरि उस्तै उस्तै भएको हुनाले मैले यहाँ लेखेँ। ल अब आजको लागि को भन्ने, ल आजको लागि सिकुदाई छ, विदेशमा रहेका परिवार सम्झिँदा अलिकति एक्लोपन महसुस हुन्छ हैन भनेको चाहिँ अहिले भर्खरै निचुके भनेर पढ्यौँ नि हामीले, हो त्यसको निचुकेको प्रयोग गरेर अनि यसको प्रयोग गर्नु पर्यो। अब हामी आफै विदेशमा छौँ, हाम्रो लागि नेपाल पनि विदेशै हो, आफ्नो जन्मभूमि भए पनि त जे भए पनि देशभन्दा नि विदेश भयो यहाँको लागि चाहिँ, त्यही भएर त्यो भए पनि भयो। अथवा आफ्नो घर परिवार बाहिर विदेश गएर आफू नेपालमै भएको अवस्थामा पनि हामीलाई यही प्रयोग गर्न सक्छौँ होइन। विदेशमा रहेका परिवार सम्झँदा अलिकति एक्लोपन महसुस हुन्छ। विदेशमा रहेका परिवार सम्झँदा हरेक पटक भनेर राखौँ न होइन, हरेक पटक। ल यो हरेक पटक लगाउँदा अझ बेस्ट हुन्छ। ओके, अब अर्को छ वसन्त होस् या शरद होस् यो ठाउँ पर्यटकले भरिन्छ। वसन्त ऋतु होस् वा शरद ऋतु होस् हैन, यो ठाउँ पर्यटकले भरिभराउ हुन्छ, भरिन्छ भनेर चाहिँ के त यो चाहिँ अब निचुके निचुकेको प्रयोग गरेर के त सिकुदाई गर्नुहोस्, मिनासान गाम्बाती गर्नुहोस्। अलिकति भिडियो लामो भयो, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अरू साथीहरूलाई पनि सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद। गाम्बाते कुदासाई।